जय भोलेनाथ, जय शम्भु। धेरैजनाले मलाई कमेन्टमा प्रश्न गर्नुभएको छ, गुरुदेव देशमा त संकट छाइसक्यो, अब यो संकट कहिलेसम्म लागू हुन्छ, कहिलेबाट यो संकट हट्छ भनेर धेरैजनाले प्रश्न गर्नुभएको छ र हामीहरू कहिलेसम्म धेरै सावधानीपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ हैन। अब कुन राशिलाई राम्रो छ, कुन राशिलाई नराम्रो छ, हजुरले जानकारी दिनु पर्यो भनेर धेरैजनाले मलाई प्रश्न गर्नुभएको थियो। त्यही भएको कारणले गर्दा म हजुरको साथमा यो भिडियो लिएर उपस्थित भएको छु। यो समय सान्दर्भिक र हजुरहरूलाई पनि अत्याधिक चाहिने भिडियो हो, किनकि हजुरहरू यदि लगानी गर्दै हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ, बिजनेस गर्दै हुनुहुन्छ र ठुला ठुला कर्महरूमा यदि लगानी गर्दै हुनुहुन्छ भने हजुरका लागि पनि यो भिडियो अत्याधिक ढङ्गबाट लागू हुनेछ भन्ने आशा मैले राखेको छु। यहाँनिर यदि विचार गर्नुभयो भने चैत्र महिनाको 16 गते एउटा अत्याधिक दूषित योग बन्न पुगेको छ। दूषित योग किन भन्नुहुन्छ भने सुर्य ग्रहण लाग्दैछ। 2025 को पहिलो सुर्य ग्रहण र 2081 सालको अन्तिम सुर्य ग्रहण लाग्दैछ। यो सुर्य ग्रहण त्यति राम्रो मानिँदैन। हामीले यदि सूर्यग्रहणको प्रभावलाई केलाएर हेऱ्यौँ भने धेरै राशिलाई नै यो सुर्य ग्रहण अशुभ छ। करिब करिब 30 देखि 45 दिनसम्म यो सूर्यग्रहणको प्रभाव राशिहरूलाई रहन्छ। राशि अनुसार नै व्यक्ति हुनुहुन्छ। त्यो कारणले गर्दाखेरिमा अब 4 12वटा राशिफल हुन्छन्, चारवटालाई ठिकै ठिकै राम्रो छ भनिसकेपछि 8 राशिहरू त यो ग्रहणको प्रभावबाट अशुभ फल त भोग्दै हुनुहुन्छ। भनौँ भने अहिलेको परिस्थिति धेरैजना व्यक्ति लगभग 100मा 60% व्यक्तिहरूलाई अवश्य पनि अशुभ हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु नै पर्ने हुन्छ। र यो चैत्र महिनाको 16 गते सुर्य ग्रहण लागेको कारणले गर्दा हाम्रो देशमा नलागे पनि विदेशमा लागे पनि केही न केही अवस्थाको प्रभाव, किनकि ग्रहण त लाग्दैछ, ग्रहण लाग्ने त सूर्य त एउटै हो, सूर्य 4-5वटा त हुँदैनन्, त्यो सूर्यमा नै ग्रहण लाग्ने हो। तर अवस्था अनुसार, समय अनुसार, टाइम अनुसार चाहिँ अलग अलग देशमा चाहिँ त्यो ग्रहणको प्रभाव त पर्ला, त्यो कुरा अलग छ। तर त्यसबाट हुने क्षति, त्यसबाट हुने लाभ हानि भने हामीले पनि केही आंशिक रूपमा चाहिँ बेहोर्नु पर्ने हुन्छ। र भनौँ भने 16 गते औँसीको दिन पनि परेको छ, विशेष औँसी परेको छ। यस दिनमा अनेकौं योगहरू परेका छन्, करिब 4-5वटा अशुभ योगहरू पनि परेका छन्। त्यो भएको कारणले गर्दा अब देशको परिस्थिति झन् धेरै जटिल हुन सक्ने सम्भावना रहेको छ। अब राशिगत हिसाबको कुरा गर्यो भने पनि यो ग्रहणको प्रभावबाट जम्मा 4 राशिलाई राम्रो छ। अब राम्रा भएका राशिहरू एउटा वृष राशिलाई ठिकै ठिकै छ, मिथुन राशिलाई पनि ठिकै ठिकै छ, तुला राशिका लागि पनि ठिकै ठिकै छ, एउटा मकर राशिका लागि पनि ठिकै ठिकै छ। नत्र भने मेष राशिका लागि समय राम्रो छैन, कर्कट राशिका लागि समय राम्रो छैन, सिंह राशिका लागि समय राम्रो छैन, कन्या राशिका लागि समय राम्रो छैन, वृश्चिक राशिका लागि पनि राम्रो छैन, धनु राशिका लागि पनि राम्रो छैन, कुम्भ राशिका लागि पनि समय राम्रो छैन, मीन राशिका लागि पनि समय राम्रो छैन। करिब 30 देखि 45 दिनसम्म भनिसकेपछि त 15 गते हेर्नु त अब कति ठुलो आन्दोलन भयो, ज्यान गुमाए, अब हरेक चिजहरू यस्तै खालका घटनाहरू अब 30 दिन 45 दिन घटिरहन्छन्। त्यसपछिबाट भने केही न केही आंशिक रूपमा सुधार अवश्य पनि हुन्छ। अब नयाँ साल पनि लाग्दैछ, नयाँ साल लागिसकेपछि नयाँ नयाँ ग्रहहरूको प्रभाव, शुभ अशुभताको अनेक अनेक प्रभावको विश्लेषण हामीले अवश्य पनि गर्नेछौँ। त्यही भएर यो भिडियो मैले किन बनाएको छु भन्दा सूर्यग्रहणको प्रभावले गर्दाखेरिमा धेरैजनालाई अशुभ छ। सामाजिक सञ्जालमा हजुरले यदि भिडियो हेर्नुभयो भने 4 राशिहरू मालामाल, 4 राशिहरू करोडपति, 4 राशिहरू अरबपति भनेर भिडियो आइरहेका छन्। ती कुराहरूलाई हजुरले त्यो कुराहरूबाट प्रभावित नभएर आफ्नो अवस्था के छ, अवस्था कस्तो छ। अब घरमा चिनी किन्ने पैसा छैन, करोडपति र अरबपति भनेर टिकटकमा भिडियो हेरेर मात्रै बसेर पनि भएन। अवस्थालाई हेर्नु पर्यो, सम्पूर्ण परिस्थितिलाई हेरेर अगाडि बढ्नुपर्छ म भन्न चाहन्छु। र अर्को कुरा भनेको मुख्य भनेको आफैले आफैलाई नै चिन्नु। अबको समयमा यदि आफूले आफूलाई चिन्न सकिएन, आफ्नो परिस्थितिलाई राम्रो बनाउन सकिएन भने भोलि बिहान हामीलाई धेरै गाह्रो हुन सक्छ। आफ्नो परिस्थिति राम्रो बनाउनु पर्छ, आफ्नो खुबीलाई अझै धेरै राम्रो बनाउनु पर्छ। यो चिज हामीले अत्याधिक ध्यान दिनु उचित हुन्छ र राम्रो हुन्छ। र यहाँनिर धेरैवटा प्रश्नहरू यस्तै यस्तै किसिमका आएका छन्। राजा कहिले आउनुहुन्छ, राजा गद्दीमा कहिले बस्नुहुन्छ, यो आन्दोलनले राजा ल्याउँछ कि ल्याउँदैन, धेरै प्रकारका प्रश्नहरू छन्। मैले देखेका कुराहरू, मैले जानेका कुराहरू म हजुरका लागि अन्य भिडियोमा भने सेयर गर्नेछु। अहिले मैले यो भिडियोमा केवल हजुरलाई सावधानी बनाउनका लागि उपस्थित भएको छु। करिब 30 देखि 45 दिनसम्म हजुरहरूलाई सङ्कट छ। विशेष गरेर 8 राशि हुनेहरूका लागि सङ्कट छ। 4 राशिलाई ठिकै ठिकै लाभ रहे पनि 8 राशिलाई सङ्कट छ। यो सङ्कटको समयमा के गर्ने त? मुख्य भनेको सङ्कट आउँदाखेरिमा कसैको आन्दोलनमा जाने, जमघट हुने, ढुङ्गामुढा गर्नु आफैका लागि नराम्रो हुन्छ। सङ्कट भएको बेलामा आफू गुप्तवास बस्नु राम्रो हुन्छ। मेरो गुरुदेवले के भन्नुहुन्थ्यो भन्दा आफू आफ्नो बाणीबाट नराम्रो बोली निस्किँदैछ। कहिलेकाहीँ यस्तो समय आउँछ कि आफूलाई जब धेरै रिस उठ्छ, धेरै बाणी दूषित हुन्छ भने मौन व्रत बस्नु भन्नुहुन्छ। मौन व्रत बस्यो भने के हुन्छ त भन्दा हाम्रो बाणीबाट कुनै पनि अशुभ कुराहरू निस्किँदैनन्। त्यो अब शुभ पनि निस्किँदैन, अशुभ पनि निस्किँदैन। अब नराम्रो समयमा निस्किने भनेको अशुभै हो। अशुभ शब्दहरू निस्किए भने भोलि बिहान गाह्रो हुन्छ, हैन? अब हजुरले एकजना व्यक्तिलाई 100 पटक खाना खान आइसियो, खाना खान आइसियो भनेर 100 पटक बोलाउनु, उसले त्यसको प्रभाव गर्दैन। तर एकपटक खाना खान आइज भन्नुभयो भने उसले जिन्दगीभरि मलाई यसले खाना खान आइज भनेर भन्यो भनेर उसले सम्झिरहन्छ। त्यही भएर बाणी भनेको जहिले पनि दूषित हुन्छ, दूषित हुन्छ बाणी। हामी जति धेरै बोल्छौँ नि त्यति धेरै विवादित बन्छौँ। त्यही भएर यो खराब समयमा कसैको आन्दोलनमा जाने, मुठभेड गर्ने, हैन, कुनै पनि राशि भएका व्यक्तिहरू लडाइँ झगडामा अग्रसर हुने काम नगर्नु। यस्तो गर्नुभयो भने हजुरलाई अझै धेरै गाह्रो हुन्छ। बरु घरमै बस्ने, आफ्ना नियमित क्रियाकलापहरू गर्ने, कुनै पनि आन्दोलन, कुनै पनि चिजहरूलाई समर्थन गर्नुपर्ने छ भने आफ्नो मौन समर्थन हुन्छ, भगवानसँग प्रार्थना हुन्छ, हरेक चिजहरू हुन्छ, त्यो गरेर अगाडि बढ्नुपर्ने हुन्छ। आफू नै देखिएर अगाडि बढ्दाखेरिमा प्रत्यक्ष रूपमा त्यसको असर आफूलाई पर्न सक्छ। ग्रह भनेको ठुलो कुरा हो हेर्नुहोस्, किनकि राम्रो ग्रह लागेको बेलामा हामीले नराम्रै काम गरे पनि जय जयकार हाम्रो हुन सक्छ। तर हाम्रो जब ग्रह नराम्रो छ, हाम्रो परिस्थिति नराम्रो छ, हामीलाई उधै लाग्नु छ भने हामीले राम्रो काम गरे पनि, राम्रा चिजहरू गरे पनि हाम्रो जीवनमा अशुभै अशुभ, दुर्घटनै दुर्घटना, दुखै दुःख र कष्टै कष्ट हामीले भोग्नुपर्ने हुन सक्छ। त्यही भएर म हजुरहरूलाई भन्छु, 8 राशिलाई अत्याधिक अशुभ छ ग्रहणको प्रभावले गर्दा पनि अबको समय त्यो भएको कारणले गर्दाखेरिमा एकदमै धेरै सावधानीपूर्वक अगाडि बढ्नु, आफ्नो जीवज्यानको रक्षा गरेर अगाडि बढ्नु र सकेसम्म धेरैजनाले 30 देखि 45 दिनसम्म, अबको 30 देखि 45 सम्म रिस्कमा लगानी नगर्नु। चिट्टाहरू भए, सेयरहरू भए, हैन, आफूसँग प्रशस्त पैसा छ भने आफूले बचाएर काम गर्नु। तर अब 1 लाख रुपियाँ आफूसँग छ, त्यही पनि ऋण खोज्नु भएको छ, अब सेयरमा लगाउनु भयो, त्यसरी कारोबार नगर्नु। बरु 2 लाख रुपियाँ छ भने 1 लाख रुपियाँ कारोबार गर्नु। 1 लाख रुपियाँले अरू समस्याहरूको समाधान गर्छ, अन्य समस्याहरूलाई टार्ने काम गर्छ। यो चिजलाई ध्यान दिउँ। अबको समय कसैको पनि राम्रो छैन, 30 देखि 45 दिन, त्यही भएर सावधानी रहनु भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।